जुन गर्न नहुने काम कसले गर्यो? दर्शक महानुभावहरू नमस्कार। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एउटा खम्बा रहेको छ। खम्बाको माथि वेल्डिङको बक्स रहेको छ। बक्सको माथि टेलिफोनको तार रहेको छ। तार म देखाउँदैछु। हाम्रो महेन्द्र राजमार्ग यहाँ रहेको छ, सबैजनाले देख्न सक्नुहुन्छ। महेन्द्र राजमार्गबाट उत्तरतर्फ रहेको यो टेलिफोनको तार झापाको शिवस्ताक्षी सडक खण्डको समूह चोकबाट दूरे क्षेत्रका ठाउँ ठाउँमा टेलिफोनका तारहरू चाहिँ चोरी हुने क्रम बढ्दै गइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तार चाहिँ यो खान नपाएका गिद्धहरूले डम्पिङ साइटको फोहोर जस्तै काम गर्नका अल्छीले चोरी गर्ने गर्दछन्। काम गर्ने र भात खाने मान्छेले चोर्दैनन्, तर काम गर्नका अल्छीले मानिसहरू नर्क जानका लागि यस्तै काम गरिरहेका छन्। होइन भने काम गर्ने मान्छेले त काम गरेर खानु पर्यो, आखिर चोरी गरेर किन खाइरहेका छन्? यहाँ देख्न सक्नुहुन्छ, यो त मैले देखाइरहेको छु। यो ठेगाना चाहिँ झापा शिवस्ताक्षी नगरपालिका पद्मा आयल पद्मा पेट्रोल पम्पबाट पश्चिमतर्फको हो। यहाँ देख्न सक्नुहुन्छ, यो तार चाहिँ यहाँ भित्रको तार चाहिँ चोरहरूले चोरेर निकालेर चाहिँ बिक्री गर्ने गर्दछन्। यो बिक्री कहाँ लगेर गर्ने गर्दछन् यो विषयमा हामी अनभिज्ञ रहेका छौँ। र यस्ता तारहरू काहीँ पसल कबाडी पसल हुँदी चोरहरूले चोरेर बेच्नका ल्याए भने खबरदार, तपाईँहरूले खरिद नगर्नुहोला, नकिन्न पनि अनुरोध गर्न चाहन्छौँ। र यो राज्यको सम्पत्ति चोरहरूले मध्यरातमा मौका छोपेर दोहन गरिरहेका छन्। यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुन खाँचो छ। यहाँ देख्न सक्नुहुन्छ, टेलिफोन जस्तो अत्यावश्यक सेवा आजभोलि मोबाइलको प्रयोग बढ्दै गएकाले यसको प्रयोग घट्दै गइरहेको छ। तैपनि नेपाल टेलिकम र दूरसञ्चार कार्यालयको यसतर्फ चाँडोभन्दा चाँडो गम्भीर ध्यानाकर्षण हुँदै यहाँको टेलिकमको तारलाई व्यवस्थित र सुरक्षित गर्न चाहिँ खाँचो छ। आउनुहोस्, म तपाईँलाई उतै देखाउँदैछु। यहाँ हामी देख्न सक्छौँ, यहाँ तार झुन्डिएको अवस्थामा रहेको छ। यहाँ भने यहाँ तार काटिएको अवस्थामा रहेको छ। यो तार कहिले र के प्रयोजनको लागि र कसले चोरी गर्यो भन्ने थाहा छैन। तैपनि यो तार चाहिँ, यो टेलिफोनको तार चाहिँ शनिबार राति नै चोरी भएको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11मा बस्दै आएका स्थानीय बासिन्दाले जानकारी दिएका छन्। यहाँ देख्न सक्नुहुन्छ, नेपाल सरकारले राजमार्ग चोक चोकदेखि गाउँ गल्लीसम्म धेरै वर्ष अगाडि करोडौँ रुपियाँ लगानी गरेर सञ्चालनमा ल्याएका टेलिफोनका तारहरू असुरक्षित भइरहँदा यहाँको सरकार गम्भीर बनोस्, सम्बन्धित निकायको ध्यान पुग्न खाँचो रहेको छ भन्दै चोरीका घटनाहरू तीव्र रूपले अगाडि बढ्दै गइरहेकाले नेपाल टेलिकम दूरसञ्चार कार्यालयको समयमै गम्भीर ध्यानाकर्षण हुँदै यहाँको टेलिकम र टेलिफोनको तार चाहिँ सुरक्षित हुन सकोस् र चोरी कार्यमा संलग्न जो कोहीलाई पनि आवश्यक अनुसन्धानको खाँचो रहेको छ र ठाउँ ठाउँमा सिसिटिभी फुटेज क्यामेराको पनि आवश्यकता देखिएको छ।